ड्युटी जोइन गर्नुपर्छ हाम्रो आज शनिबार बुधबार।
अहिले चाहिँ बिहानको 4:30 जस्तो भएको छ, हामी चाहिँ जाँदैछौँ।
र हामी चाहिँ यसरी बिहानै आइपुग्छ कालिम्पोङ चाहिँ हो। अब यो सामान पैकारी दिनु पर्यो, बिहान छिटो आएन भने त पैकारी ढिलो जान्छ, त्यो भएर चाहिँ राम्रो चल्दैन। अन्त बिहानै आउनुपर्छ। हामी त यहाँ त 5 बजी आइपुग्छ है, 5 बजी आइपुगेको यस्तो हुन्छ है। उनीहरू त झन् कति कहिले आएको होला, आमामाम राति नै आएर सुत्छ मिरिक झिलकोहरू त। साथीहरू, व्यापार गरी खानु कुनै सजिलो कुरा होइन है, हेर्नु न, not easy के बिजनेस लाइफ नै। हेर्नुहोस् ल, यहाँ चाहिँ अब यो मिरिक झिलकोहरू यसरी आउँछ हेर्नुहोस् न। यहाँ कति बजी आएर चाहिँ यहाँ बिचरा ओछ्यान लाएर सुतेको होइन, बिचरा माया लाग्दो बिजनेस। यिनीहरू व्यापारीहरू, यिनीहरूले पैकारी दिन्छ जे कुरा पनि हो। इजी टिस्टाकोहरू पनि बिहानै आइपुग्छ यहाँ हो।
र हाम्रो यहाँ पयुङबाट फुलु दिदीहरू पनि बिहानै आइपुग्छ है। अन्त यहाँ सुरजको गाडी लिएर आउँछ, यसको गाडी चाहिँ यहाँ टायर पङ्चर भएछ, सबैजनाले हेल्प गरिदिँदैछ हो। यसरी बिहानै आउनुपर्छ सबै हामी व्यापारीहरू, हेर्नुहोस् न कालिम्पोङमा।
यस्तो हुन्छ। यो चाहिँ माथि सानो दिदीहरू आयो, सानो दिदीको यो सब्जीको यो गाडी चाहिँ हो। यो चाहिँ सानो दिदी आयो अब यहाँ हो। यसरी आउँछ बिहान बिहानै।
बिहान 3-4 बजी उठेर चाहिँ हामी चाहिँ यसरी रेडी भएर कालिम्पोङ आइपुग्छौँ। कालिम्पोङ आइपुग्दा चाहिँ लगभग लगभग 5 बजिहाल्छ हो साथीहरू। र 5 बजी नै यहाँ आएर हामी यसरी पैकारी लाउनुपर्छ। मिरिक झिलको त झन् राति नै ओछ्यान लाएर आउँछ। र यहाँनिर चाहिँ तल झरेर हाटघरमा रम्बीबाट मुन्ना आउँछ यसरी च्याउ बेचेर, र मुन्नाले चाहिँ यहाँनिर पैकारी दिन्छ र मलाई पनि अलग्गै ल्याइदिएको हुन्छ। मेरो कार्टुन अलग्गै हुन्छ, बटर मसरुम पत्ता च्याउ अलग्गै हुन्छ है। ए यहाँ हेर्नुहोस् न, भिड हुन्छ बिहानखेरि चाहिँ। र हाटघर रिमरिम छ है, उज्यालो हुँदैछ, बिस्तारै उज्यालो हुँदैछ। सबैजनाले यसरी लाइटहरू लगाएर पैकारी गरिदिन्छ नि त। र यहाँनिर चाहिँ हेर्नुहोस् न, अब सबैजना आउनु थाल्यो। विकास पनि आएर दोकान लाउँदैछ र हाम्रो साथीभाइहरू पनि सबैजना आउँदैछ है। अब यसरी उज्यालो हुन्छ र यसरी हाट बजार रमाइलो हुन्छ है। साथीभाइहरू पनि अब यहाँनिर आइपुग्यो हो। यहाँनिर हाम्रो वन्दना दिदी पनि आइपुग्यो। ऊ हेर्नुहोस् न, बात मार्दैछ है। हेर्नुहोस् न, सबैजना आफ्नो आफ्नो पेट पाल्नुको लागि चाहिँ कति दुःख गर्नुपर्छ है साथीहरू। आफ्नो आफ्नो हिसाबले कमाउनुपर्छ, आफ्नो आफ्नो हिसाबले यसरी गरी खानुपर्छ है साथीहरू।
र यो भिडियो चाहिँ हो साथीहरू, कालिम्पोङ हाट बजारमा हामी बिहानै आएर दोकानपाट लगाएको सानो दृश्य हो है। सानो भिडियो मैले बनाएको छु र तपाईँहरूलाई के कस्तो लाग्छ है, र प्लिज लाइक, सेयर, फलो र सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला भन्ने आशा राख्दछु। Thank you very much.